नमस्कार दर्शकवृन्द, स्वागत छ नागरिक आवाजमा, म दिलीप राई। दर्शक, यति बेला म हङकङको यमताई कम्युनिटी हलमा छु। विशेष गरी आज नेपाली चलचित्र एन्जिला दोस्रो पटक हङकङमा फेरि पनि प्रदर्शन हुन गइरहेको छ र धेरै नेपालीहरूको मनमुटुमा बस्न सफल नेपाली चलचित्र एन्जिला, जो नेपाली महिला फुटबल खेलाडीका कप्तान हुनुहुन्छ एन्जिला बहिनीको आफ्नै जीवन कथामा निर्माण गरिएको चलचित्र एन्जिला हङकङमा दोस्रो पटक फेरि पनि प्रदर्शन हुन गइरहेको छ। हङकङको यमताई कम्युनिटी हलमा दर्शकहरू आउनेको भिड हामी देखिरहेका छौँ भने लगभग 500 भन्दा बढी दर्शकहरू आउने अनुमान गरिरहेका छौँ भने लगभग धेरै दर्शकहरू आइसक्नु भएको हामीले जानकारी पाइसकेका छौँ भने जुन नेपाली चलचित्र हङकङमा दोस्रो पटक प्रदर्शनमा ल्याउन सफल हुनुभएका पाथिभरा ग्रुप युङलुङका सम्पूर्ण इन्ट्रा टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ र धेरै माया देखाउनु भएको छ। हामीले सोचेभन्दा बढी दर्शकहरू हामीले हलमा आएको देखिरहेका छौँ भने यो चलचित्रलाई दोस्रो पटक पनि माया गरेर हेर्न आउनुभएको छ। चलचित्र हेरिसकेपछि हामी उहाँहरूको मुखर बिन्दुबाट चलचित्रको प्रतिक्रियाहरू पनि हामी बुझ्नेछौँ र विशेष गरी पाथिभरा ग्रुप युङलुङलाई, त्यहाँका परिवारलाई धन्यवाद दिन चाहन्छौँ। र यति बेला एन्जिला चलचित्र बहिनीको सपनाको घर पनि निर्माण हुँदैछ, जुन चलचित्रबाट उठेको आर्थिक रकम र सहयोगले एन्जिला बहिनीको सुन्दर घर निर्माण हुनेछ भने एन्जिला बहिनीले यो सहयोगबाट उठेका सहयोग रकमहरूबाट एन्जिला बहिनी जस्तै सङ्घर्ष गरेर फुटबल क्षेत्रमा दुःख पाएका ती खेलाडीहरूलाई सरसहयोग गर्ने भनेर पनि उहाँले प्रतिबद्धता जनाउनु भएको छ भने अब हामी हलतिर लाग्नेछौँ र हलको माहौल देखाउनेछौँ र एन्जिला चलचित्र के कस्तो लागेको छ, के कस्तो भएको छ, कस्तो महसुस गर्नुभएको छ, ती दर्शकहरूबाट हामी उहाँहरूबाट प्रतिक्रिया लिनेछौँ भन्दै अब हामी हलतिर प्रवेश गर्नेछौँ। दर्शक महानुभावहरू, हामी यति बेला यमताईको कम्युनिटी हलमा आइपुगेका छौँ भने तपाईँले देख्न सक्नुहुन्छ एन्जिला चलचित्रको यो ठुलो पोस्टर पनि हामी देख्न सक्छौँ भने यति बेला दर्शकहरू आउने क्रम जारी छ। सँगसँगै एन्जिला चलचित्रको यो फोटो, यो ब्यानरसँग उहाँहरूले फोटो पनि लिइराख्नु भएको छ भने अब हामी भित्रपट्टि जानेछौँ र दर्शकको माहौल के छ हामी देखाउँछौँ र 500 भन्दा बढी दर्शकहरू आउने र चलचित्रलाई हेर्ने भनिएको छ। अब हामी भित्रपट्टि जानेछौँ भने यहाँनिर चाहिँ जुन चाहिँ हाम्रो टिकट सो गरिन्छ अथवा टिकट लिइन्छ, यहाँबाट हामी टिकट लिइसकेपछि हामी जानेछौँ भने विशेष गरी लिम्बू समुदायलाई प्रतिनिधित्व गरेर आफ्नो कल्चरल ड्रेस लगाएर यहाँ उपस्थित देखिरहेको छु र अब हामी हलतिर जानेछौँ। बिरलै मात्रामा ती चलचित्रहरू त्यही ठाउँमा दोहोरिने गर्छन्, जसरी एन्जिला चलचित्र त्यो सिनेमा बन्यो जसले दोस्रो पटक पनि हङकङमा यो सो चलाउन जुन बाध्यता भएको छ र यहाँका नेपाली समुदायका नेपाली दाजुभाइ दिदी बहिनीहरूले चाहिँ रुचाउनु भएको हुनाले चाहिँ आज हामी एन्जिला चलचित्रको प्रतिक्रियाहरू हामी लिन आइपुगेका छौँ भन्दै अब हामी भित्र जानेछौँ। तपाईँले मेरो पछाडि देखिराख्नु भएको छ, धेरैको सङ्ख्यामा दर्शकहरू आइसक्नु भएको छ भने अब केही समय पश्चात हामी चलचित्रसँगै बसेर हेर्नेछौँ। हाम्रो एन्जिला बहिनीको कथासँगै हामी केही रमाउनेछौँ, हामी केही भावुक हुनेछौँ। विशेष गरी हामी सामाजिक सञ्जालमा देखिरहेका छौँ एन्जिला चलचित्र हेरेर निस्किनु भएको दर्शकहरूको मुखबाट, उहाँहरूको मुखरबिन्दुबाट हामीले एकदमै चलचित्र राम्रो छ, सबैले रुवाएको छ भन्ने कुरा हामीले देखिरहेका छौँ। त्यस कारणले आज हामी एन्जिला बहिनीको जीवन कथामा आधारित निर्माण गरिएको एन्जिला चलचित्र हामी सँगै बसेर हेर्नेछौँ र यो एन्जिला चलचित्र भाग्यमानी चलचित्र हो जुन चाहिँ दोस्रो पटक पनि हङकङमा सो पाएको छ र यो ठुलो हलमा हामी धेरै देख्न सक्छौँ। विशेष गरी यहाँका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। यो हङकङको व्यस्त समयमा आफ्नो ड्युटीलाई पुरा गरेर यति सिनेमालाई माया गर्नुभएको छ, एन्जिला बहिनीलाई माया गर्नुभएको छ र एन्जिला बहिनीको सुन्दर सपनाको घर निर्माण गर्नका लागि यहाँ हङकङमा रहनुभएका नेपालीहरूले सहयोग गरिराख्नु भएको छ भने विशेष गरी पाथिभरा ग्रुप युङलुङ परिवारलाई हामी दिन चाहन्छौँ। र अब हामी यहाँको सबै कुरा देखाउँदै हामी यति बेला तल्लो फ्लोरमा छौँ भने हामी दोस्रो फ्लोरमा पनि हामी दर्शकको त्यत्तिकै चाप देखिरहेको छौँ, हामी त्यहाँ पनि जानेछौँ। दर्शकवृन्द, हामी यति बेला माथिल्लो बाल्कनीमा आइपुगेका छौँ। तलको ठाउँमा पनि त्यत्तिकै दर्शकहरू चाप छौँ भने माथिल्लो बाल्कोनीमा पनि त्यत्तिकै दर्शकहरूको चाप हामी देखिरहेका छौँ र एन्जिला चलचित्र हेर्नको लागि एकदमै उत्साहित हुनुहुन्छ हाम्रो नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरू। आफ्नो व्यस्त समय निकालेर भए पनि एन्जिला चलचित्र हेर्न आउनु भएको छ र हामी यो देख्न सक्छौँ, यो दर्शकको माहौल नै देखिसकेपछि हामी यत्तिकै अनुमान गर्न सक्छौँ कि अब एन्जिला बहिनीको सुन्दर घर छिट्टै निर्माण हुँदैछ। अब हामी केही समयपछि जुन एन्जिला बहिनीको चलचित्रको प्रतिक्रियाहरू हामी लिनेछौँ।
उपस्थित सम्पूर्णमा सेवा र नमस्कार। म हास योन्जन। आज हामी छौँ।
एकदमै एकदम एकदम राम्रो लाग्यो है।
हजुर,
अहिलेसम्म म हङकङमा हेरेँ मात्रै सबैभन्दा बेस्ट है मेरो लागि चाहिँ।
कतिचोटि हेर्नुभयो?
हजुर, होइन, फर्स्ट टाइम हो, तर हङकङमा मुभीहरू हेरेँ मध्ये चाहिँ एकदमै राम्रो लाग्यो।
कतिचोटि हेर्नुभयो? फर्स्ट टाइम हो? ओके ओके, हस् हस्, हजुर।
एन्जिलालाई त त्यसै राम्रो भयो, त्यसपछि चाहिँ आमालाई एकदम रेस्पेक्ट छ।
एकदम दामी।
कति रुवायो फिल्मले?
अन्जिला हेरेर चाहिँ निकै रुवायो।
के बुझ्नुभयो फिल्म हेरेर?
जो सङ्घर्ष चाहिँ कुनै पनि सफलता पाउन चाहिँ सङ्घर्ष चाहिँ धेरै गर्नुपर्छ भन्ने कुरोलाई पनि देखाइएको रहेछ।
हस्, thank you.
एकदम दामी लाग्यो।
हस्, thank you, thank you.
एकदम एकदम।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? राम्रो? ओके, हजुर, एकदम।
एकदम राम्रो।
ठिक छ, एकदम भेरी नाइस।
हामी यति बेला दर्शकहरूको प्रतिक्रिया लिने क्रममा छौँ र फिल्म एकदमै राम्रो लागेको भनेर उहाँले बताउनु भएको छ र हामी पनि सँगै बसेर मुभी हेऱ्यौँ। काहीँ भावुक भयौँ भने काहीँ रमाइलो पनि छ र यो फिल्मले एकदमै भावुक बनाएको छ र 500 भन्दा बढीको हामीले चाहिँ यहाँ दर्शकहरूलाई देख्न पाउँछौँ र माथिल्लो बाल्कोनी र मुनिको सबै ठाउँहरू पनि फुल भएको हामीले देखेका छौँ भने फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
एकदम राम्रो छ।
के बुझ्नुभयो, के दिन खोजेको छ सन्देश फिल्मले?
सन्देश चाहिँ अब पहिलो कुरो त उसको सङ्घर्ष होइन, र हरेक सङ्घर्षले नै मान्छेलाई चाहिँ के अरे आफ्नो ठाउँमा पुर्याउँछ र एन्जिलाको सङ्घर्षले एन्जिलाले आफ्नो मुकाममा पुगेको हामीले चाहिँ यो कथाबाट प्रष्ट बुझेको छौँ।
हजुर,
र उनीहरूको आमा छोरीको कम्बिनेसन जुन दुईजना बिचको र एउटा परिवार र एउटा चाहिँ के अरे आमा छोरीको सम्बन्ध मात्र नभएर हरेक पुस्तालेसम्म सम्झिरहने यो सम्बन्ध र यो सङ्घर्षले प्रष्ट बुझाउँछ है।
हस्, thank you. Film कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
कति रुनुभयो? कति रुनुभयो?
राम्रो लाग्यो, धेरै रुएँ, एकदम राम्रो लाग्यो।
हो, ओके, धेरै रुनुभयो? हो, ओके।
फिल्म एकदम राम्रो छ है, जे राम्रो नै छ, भने जस्तै छ।
हजुर, के बुझ्नुभयो यो फिल्म हेरेर?
धेरै राम्रो, एकदम राम्रो,
हो, कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ, एकदम।
यो चलचित्र 2.5 घन्टाको हामीले हेरिरहँदाखेरि 2.5 घन्टा बितेको नै हामीलाई पत्तै भएन। यो चलचित्र नसकिदियोस्, इन्डिङ नहोस् भन्ने हामीलाई लागिरहेको थियो, तर चलचित्र हेर्दै हामी आँसु पुछ्दै यो चलचित्र हामी हेरिसकेका छौँ भने चलचित्र एकदमै राम्रो बनेको छ र त्यही राम्रो भएको कारणले गर्दा नै हङकङमा दुई दुईचोटि सो भएको छ र जुन सो गरिएको पैसाले एन्जिला बहिनीको सुन्दर घर बन्दैछ भने एन्जिला बहिनीले आफू जस्तै दुःख पाएका ती खेलाडीहरूलाई पनि सहयोग गर्ने भनेर बताउनु भएको छ।
हजुर, राम्रो लाग्यो।
राम्रो भयो? कति रुनुभयो?
हजुर, एकदम मन छुयो।
रुनुभयो धेरै? ओके, हजुरले हेर्नुभयो, कस्तो लाग्यो?
राम्रो छ,
राम्रो लाग्यो। के भन्नुहुन्छ एन्जिलालाई?
एकदम राम्रो छ।
के भन्नुहुन्छ एन्जिलालाई?
एकदम अल the best भन्न चाहन्छु, अझै राम्रो होस् भन्न चाहन्छु है।
Okay, thank you, thank you. एकदमै भिड छ। यो सोचेको थिएनौँ कि यति यो हङकङको व्यस्त समयमा पनि यसरी समय निकालेर आउनुहुन्छ भनेर हामीले सोचेका थिएनौँ, तर जुन एन्जिला चलचित्रले धेरै दर्शकहरू तानेको हामीले बुझेको छौँ। अहिले 72औँ दिनसम्म चाहिँ एन्जिला चलचित्र चलिरहेको छ भन्ने हामीले बुझिरहेका छौँ। चलचित्र कस्तो लाग्यो दाइ हजुरलाई?
हजुर, धेरै राम्रो सान्दर्भिक छ।
हजुर, के म्यासेज दिन खोजेको छ समाजलाई?
समाजलाई चाहिँ अब मेसेज दिनु खोजेको भन्दा अब छोरी भनेर कसैले हेला नगरौँ, छोरीलाई पनि अब राम्रोसँग जे उसले चाहेको छ त्यो कुरामा ध्यान दिनु बाबुआमाले होइन। अब त्यही हो यसमा मेसेज दिन खोजेको मेन कारण चाहिँ छोराछोरी भनेर कसैलाई हेला नगर्नु।
हजुर, हस्,
हजुर, छोरीले पनि केही गर्न सक्छ, देशको लागि केही गर्न सक्छ, गरिराखेको छ होइन।
गर्न सक्छ। ओके ओके,
यो चाहिँ राम्रो
हजुर, okay, thank you, thank you.
message दिएको छ।
हामी प्रतिक्रिया लिने क्रममै छौँ। दाइ हजुरले फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
हजुर, एकदमै राम्रो लाग्यो।
हजुर, के म्यासेज दिन खोजेको लाग्यो, के बुझ्नुभयो त्यो चलचित्र हेरेर?
विशेष गरेर भित्र मनदेखि इच्छा जाग्यो भने चाहिँ तपाईँको सङ्घर्षले चाहिँ छेक्दैन रहेछ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा सन्देश दिएको छ।
छेक्दैन।
त्यसैले बाधा व्यवधानहरूसँग चाहिँ पछि हट्नु हुँदैन भन्ने कुरा स्पष्ट सन्देश दिएको चाहिँ म।
एकदम धेरै मार्मिक, एकदमै।
कस्तो लाग्यो? मार्मिक। रुनुभयो? के बुझ्नुभयो यो चलचित्र हेरेर?
अब एउटा यस्तो हो, एउटा टार्गेट राम्रो लिएपछि त्यसलाई चाहिँ जस्तो पनि परिस्थितिमा चाहिँ सङ्घर्ष गर्न सक्यो भने एचिभमेन्ट मिल्छ भन्ने कुरा।
हस्, thank you, thank you, thank you. यहाँ को रुँदै हुनुहुन्छ? चलचित्र हेर्नुभयो, कस्तो लाग्यो?
हजुर, एकदम राम्रो।
रुनुभयो?
दुईचोटि हेऱ्यो, दुईचोटि नै रुएँ हजुर।
ए, दुईचोटि? वाउ।
पहिला पनि हेरेको थियो।
हजुर, के सन्देश दिन खोजेको जस्तो लाग्छ यो चलचित्रले?
यो चाहिँ सबैजना अब छोराछोरीहरूलाई होइन, अब एन्जेलाको मुभी हेरेर चाहिँ अब जस सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गरेर नै अब फल पाइन्छ नि होइन।
हस्, thank you. नेपालकै पहिलो डिस्ट्रिक्ट काउन्सिलर, म उहाँलाई देख्दा पनि म आफै खुसी हुन्छु र प्रेरित पनि हुन्छु। हजुर पनि हङकङको यस्तो व्यस्त सेड्युल मिलाएर आफ्नो हरेक कार्यव्यस्ततालाई थाती राखेर एन्जिला चलचित्रलाई माया गरेर आउनुभयो, हेरिदिनु भयो। समग्रमा तपाईँले चलचित्र हेरिरहँदाखेरि अन्तिमसम्म बसेर हेरिदिनु भयो, त्यो चलचित्र हेरिरहँदाखेरि र त्यो चलचित्रले दिन खोजेको म्यासेज के बुझ्नुभयो हजुरले?
मलाई लाग्छ कि एन्जेलाको यो एकदमै इन्सपायरिङ ट्रु स्टोरी। अनि यो ट्रु स्टोरीमा अब इभन एक्ट्रेस पनि उहाँ नै हुनुहुँदो रहेछ भन्दाखेरि एकदमै मलाई एकदमै आश्चर्य पनि लाग्यो। उहाँको यो स्टोरी चाहिँ अब एकदमै टचिङ छ। हामीले त हेर्छौँ, हामी अब भनौँ न हाम्रो उमेरको मान्छेहरूले त, तर मलाई लाग्छ कि हाम्रो यो न्यू जेनेरेसनलाई चाहिँ एकदमै मोटिभेसन हुन्छ, उनीहरूलाई देखाउनुपर्छ। हाम्रो अहिलेको न्यू जेनेरेसनहरूले स्पोर्ट्स भनेको के हो भन्ने बुझ्नु पनि पर्छ। यसले गर्दाखेरि पनि हाम्रो भनौँ न हाम्रो समाजलाई चाहिँ धेरै नै इन्सपायरिङ गराउँछ, स्पेसली हाम्रो यङ जेनेरेसनहरूलाई। म चाहिँ त्यो भन्न चाहन्छु।
हजुर आफै पनि पूर्व खेलाडी होइन, तपाईँ रनर हुनुहुन्थ्यो होला सायद, मलाई जहाँसम्म लाग्छ। तपाईँले खेललाई बिचमा ग्याप गर्नुभयो, अब खेलमा भविष्य छैन भनेर हाम्रा धेरै युवाहरू युवतीहरू चाहिँ पलायन भएका छन्, के भन्न चाहनुहुन्छ तपाईँ हङकङको एक समग्र नेपालीको पहिलो डिस्ट्रिक्ट काउन्सिलर भएको हैसियतले र तपाईँ एक पूर्व खेलाडी भएको हैसियतले पनि भविष्यमा नेपालमा चाहिँ खेलाडीहरूको भविष्य छ, के भन्नुहुन्छ?
खेलाडीको त भविष्य किन नहुनु छ नि होइन, उहाँ तर यस्तो हुन्छ कि आफू कतिको योग्य छ भन्ने कुरा चाहिँ आफूले बुझेर वा कि आफ्नो योग्यतालाई चाहिँ भ्यालु राखेर चाहिँ उसले गर्छ भने चाहिँ किन नहुन। जस्तै कि मानिलियो अब मैले चाहिँ मेरो आफ्नो जुन भनौँ न स्पोर्ट्सलाई भन्दा पनि अब मेरो यो समाजसेवालाई नै मैले योग्यता छामेँ होइन, त्यो गरेर पनि म यो चाहिँ मेरो आफ्नो टप पोजिसनमा पुगेको आफ्नो फिल भइरहेको छ, जुन चाहिँ तपाईँहरूको इन्सपायरिङले, तपाईँहरूको भनौँ न सहयोगले गर्दाखेरि चाहिँ यो पोजिसनमा पुगेको छु। त्यही जस्तो गरिकन खेलाडीहरूलाई पनि कुनै कुनै कुराले चाहिँ इन्सपायर गर्छ उनीहरूको चाहिँ भनौँ न समयले गर्दाखेरि। त्यही जस्तो गरिकन म पहिला खेलाडी त थिएँ, तर मैले चाहिँ एउटा रहरको रूपमा लिएको थिएँ त्यति बेला होइन, जुन चाहिँ अब यो युनिभर्सिटी डेजमा होइन, त्यतिखेर खासमा पक्का भने खास म चाहिँ टप, मलाई चाहिँ एकदम स्विमिङ खेल्नु राम्रो एकदम मनपर्ने खाले मान्छे हो, तर पोखरामा त्यो बेलामा स्विमिङ पुलै थिएन। अनि गर्दाखेरि अब रङ्गशाला देखियो अनि दौडिन थालेँ म होइन, किनभने मलाई चाहिँ एकदम भनौँ स्पोर्ट्स भनेको एकदम मनपर्ने, त्यही भएर चाहिँ मैले चाहिँ एउटा स्पोर्ट्समा भाग लिएँ होइन, भनौँ न रनिङलाई चाहिँ मैले प्रायोरिटी दिएर चाहिँ रनिङमा भाग लिएँ। त्यही जस्तो गरेर अब यो एन्जेलाको स्टोरीसँग त मेरो स्टोरीसँग त अलिकति धेरै नै फरक छ होइन, तर पनि एन्जेला जस्तै अब नेपालमा थुप्रै खेलाडीहरू छन्, उहाँहरूको दुःखहरू हेर्दाखेरि उहाँहरूको भनौँ न जस हाम्रो स्पोर्ट्स उसमा चाहिँ सरकारले चाहिँ धेरै नै उन्नति गर्नुपर्छ। त्यसको लागि चाहिँ अब हामीले भनौँ न पोलिटिकली वाइज वा कि गभर्मेन्टले चाहिँ धेरै नै स्पोर्ट्सम्यानहरूलाई चाहिँ सहयोग गर्नुपर्छ जस्तो लाग्छ। यो नै अब स्पेसली इभन हङकङमा पनि त्यही छ। हाम्रो नेपालीहरूलाई म के भन्न चाहन्छु भने हङकङ सरकारले पनि स्पोर्ट्समा चाहिँ धेरै नै सहयोग गर्दै आएको छ खेलाडीहरूलाई। त्यस्तै गरिकन हाम्रो युथहरूले चाहिँ यो स्मार्टफोन मात्रै हेर्ने होइन, युट्युब मात्रै हेर्ने होइन, यसरी मुभी हेरेर वा कि वा भनौँ न अब हाम्रो जुन यो एन्जेलाको स्टोरी हेरेर चाहिँ इन्सपायर भएर चाहिँ हामीले पनि केही न केही स्पोर्ट्स गर्नु खेलेर चाहिँ हामीले केही एचिभ गरौँ इभन हङकङमा पनि भन्दै चाहिँ भन्दैछु है।
अन्तिममा जाँदा जाँदै चलचित्र हेरिरहँदा कति भावुक हुनुभयो, रुनुभयो कि भएन? किन अधिकांश दर्शकहरू रुनुभएको थियो, तपाईँ चाहिँ रुनुभयो कि भएन?
आँखा त रसाएको थियो भनेर है, तर पनि जस्ट एकदमै इन्सपायरिङ हो। किनभने यो चाहिँ उहाँको स्टोरी मैले अहिलेसम्म हेरेको नेपाली चलचित्रहरूमध्येमा यो वान अफ the best पनि भन्नु पर्यो होइन जस्तो लाग्छ मलाई।
हस्
किनभने यो स्टोरी चाहिँ सायद कलाकारहरू पनि राम्रै भएर होला होइन, अनि त्यही माथि स्टोरी पनि राम्रो भएको हुनाले म सबै श्रोताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू सबैले हेर्नुहोस्, यो चाहिँ एकदमै इन्सपायरिङ छ। एक न एकपल्ट मलाई कस्तो लाग्छ भने हाम्रो 3 इडियट्स भन्दा के कम छैन जस्तो लाग्छ है।
हस्, thank you, thank you, thank you so much.
धन्यवाद।
नमस्कार दुवैजनालाई।
नमस्ते नमस्ते।
मेरो आदरणीय दिदीहरू नै हुनुहुन्छ, विशेष गरी उहाँहरू हङकङमा खप्पिस लेखिकाहरू हुनुहुन्छ। त्यो परिचयभन्दा पनि आज चलचित्र हेर्नुभयो एन्जिला चलचित्र हङकङमा दोस्रोचोटि चलचित्र प्रदर्शन भयो होइन, कस्तो लाग्यो फिल्म? पहिला त्यहाँबाट जाउँ।
एक किसिमले फिल्म चाहिँ भेरी भेरी इमोसनल है। हाम्रो प्रायः सबै साथीहरू चाहिँ इमोसनल भइरहनु भएको थियो।
कतिचोटि रुनुभयो?
गनिएन।
रुन चाहिँ रुनुभयो।
हजुर।
हजुर, त्यसो दिदी, त्यो चलचित्रले होइन, एन्जिला चलचित्रले एउटा आफ्नो व्यक्तिगत आफ्नो वास्तविक कथालाई एउटा चलचित्रमा उतारिएको छ, जुन चिज चाहिँ उहाँको एउटा सङ्घर्षलाई देखाइएको छ। त्यो चलचित्र तपाईँले 2 घन्टा 2.5 घन्टाको चलचित्र हेरिरहँदाखेरि त्यो चलचित्रले नेपाली समाजमा अथवा के म्यासेज दिन खोजेको छ, के बुझ्नुभयो?
म्यासेज भन्दा पनि एउटा हाम्रो नेपाली समाजको जुन अवधारणा छ होइन, अनि जुन एउटा निम्न मध्यमवर्गीय फ्यामिली हो यो एन्जिलाको, त्यसपछि विभिन्न उतार चढावहरू छन् होइन। अनि तर म यसमा चाहिँ कन्क्लुजन, मेरो आफ्नो कन्क्लुजन चाहिँ छोटो मिठोमा भन्नुपर्दा चाहिँ एउटा आमाले गर्नु परेको सङ्घर्ष र त्यसपछि छोरीले गर्नु परेको सङ्घर्ष भयो होइन।
छोटो मिठो।
अनि सबभन्दा मेन कुरा चाहिँ हामी भनौँ न जनजाति समुदायलाई चाहिँ कल्चरली चाहिँ एकदम हामी रिच छौँ क्या होइन, तर समहाउ हामी चाहिँ फाइनेन्सियली चाहिँ कमजोर भएको कारणले धेरै नै दुःख भोग्नु परेको भन्ने चाहिँ बुझेँ मैले। र योभन्दा पनि अझै गहन रूपमा चाहिँ मैले लेखेर पनि भन्न सक्छु। So I hope I will write something about Angela.
हजुर, Okay.
Thank you.
यसै क्रममा दिदी हुनुहुन्छ, कतिचोटि रुनुभयो? त्यहाँबाट जाउँ पहिला।
ए म रुनु त धेरैचोटि नै रुएँ होला।
हजुर।
मेरो चाहिँ यो दोस्रोपल्ट हो।
ओहो,
पहिलोपल्ट पनि गाह्रै भएको थियो फिल्म सिद्ध्याउनलाई, योपल्ट पनि अहिले पनि ह्याङ भइरहेछ अलिकति टाउको बिरामी है। एकदमै अब हामी अगाडि बस्ने पुरुष दाजुभाइहरू पनि रुइराख्नु भएको थियो। एउटा नानी त झन् स्टार्ट भएदेखि अन्तिमसम्म हामीले टिस्यु पनि दियौँ उहाँलाई है।
कतिवटा टिस्यु सकियो?
टिस्यु चाहिँ लगभग निकै नै सक्यो।
हो, त्यो चाहिँ हो।
हजुर हजुर
अब थोरै तपाईँको कुरालाई जोड्न चाहेँ, तपाईँको पनि जीवन कथा एन्जिलाभन्दा कम चाहिँ थिएन र जुन किताब प्याउली निकाल्नु भएको छ, तपाईँको जीवनसँग काहीँ त्यो चलचित्र एन्जिलाको चलचित्रसँग कतै मेल खायो?
हजुर, त्यस्तै नै एउटा नारीले गर्नुपर्ने सङ्घर्ष। त्यहाँ पनि अब जस्तो एकल नारी एन्जिलाको आमाले जुन एकल नारीले गर्नुभएको सङ्घर्ष, अब प्यौलीमा पनि एकल नारीले गर्नुभएको सङ्घर्ष र समाजले एकल नारीलाई देख्ने हेर्ने दृष्टिकोण चाहिँ लगभग लगभग उस्तै नै हो। हजुर,
जस्तो त्यो चलचित्र हेरिसकिँदा तपाईँले एउटा परिवारको जिम्मेवारी के रहेछ एउटा छोराछोरीलाई के बुझ्नुभयो? किनकि तपाईँ पनि एउटा छोरीलाई होइन, जुन एन्जिला जस्तै तपाईँको पनि एउटा घटनाहरू छ, त्यो फिल्म हेरेर के महसुस भयो तपाईँलाई?
महसुस त म पनि एउटा आमा भएको नाताले मैले पनि सङ्घर्ष गरेँ, तर जुन एन्जिलाको आमाले भन्नुभएको छ सेम मैले पनि भन्ने त्यही हो। मैले जति दुःख गरेँ, मैले जति दुःख भोगेँ, मेरो छोरीले चाहिँ त्यो दुःख भोग्नु नपरोस्। सेम एन्जिलाको आमाले पनि यही शब्द युज गर्नुभएको छ, मैले दुःख गरेँ पनि मैले भोगेको दुःख चाहिँ भोलि गएर तिमीले भोग्न नपरोस्। मैले पनि भन्ने र समस्त आमाहरूले हामीले आफ्नो सन्तानप्रति राख्ने धारणा र चाहना इच्छाहरू चाहिँ सेम त्यही नै हो।
हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you, thank you है।
धन्यवाद, धन्यवाद भाइ।
ओके,
आजको मुभी चाहिँ जसले अर्गनाइज गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। लाइक धेरै ठाउँमा चाहिँ टच गर्यो क्या मुभीले। सो अर्को कुरा चाहिँ हामी नेपाली अब के अरे अफिसियली नै भनौँ न इमोसन हुन्छ नि त होइन, त्यो भएर पनि बढी नै इमोसनल भइयो।
अब हजुरले पनि आफ्नो सन्तानलाई एन्जिला बनाउनु पर्यो।
I hope so है, सी is strong. So हेरौँ।
हस्, thank you, thank you so much.
Thank you, thank you.